शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बन्दाबन्दी अर्थात् लकडाउन अन्त्य भई अन्य अवस्था सामान्य भएमा त्यसको 2 सातापछि स्थगित रहेको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 अर्थात् एसईई परीक्षा सञ्चालन हुने गरी तयारी गरेको छ।
हामीले 1 देखि 9 सम्मको परीक्षा सकिसकेका हौँ, त्यसको रिजल्ट गर्न बाँकी छ। 10, 11, 12 को परीक्षाहरू स्थगन गरिएको छ। यो बन्दाबन्दी खुलेको एक हप्ताभित्र 1-9 को रिजल्ट निकाल्ने र त्यसको अर्को हप्तामा गएर टेलिफोनबाट, मोबाइलबाट, अनलाइनबाट भर्नाको प्रक्रिया सुरु गर्ने र यो भौतिक दूरी कायम गर्ने यो सन्दर्भमा पनि। त्यसपछि बन्दाबन्दी अन्त भएको 21 दिन पछाडि सामान्यतः 10, 11, 12 को परीक्षा गराउने सन्दर्भमा र विश्वविद्यालय र सिटिभिटीको परीक्षा गराउने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्ड, विश्वविद्यालयका उपकुलपतिहरू सकारात्मक हुनुहुन्छ। तर अहिले ठ्याक्कै हामीले अहिले नै सबै कुरा घोषणा गर्न सक्दैनौँ, परिस्थिति अझै हेर्नुपर्ने हुन्छ। यो बेलामा हाम्रो जोड चाहिँ हिजोको दूर शिक्षा, अनलाइन एजुकेसन, त्यस्तै किसिमले भर्चुअल क्लासहरूमा छ। अहिले पनि नेपाल टेलिभिजनबाट 9 र 10 को अनिवार्य विषयको पठन पाठनहरू चाहिँ चलिराखेको छ। त्यसमध्येमा आइतबारदेखि शुक्रबारसम्म छ। यता हामीले पाठ्यक्रम विकास केन्द्र अहिले संयोजन गरिराखेका छौँ र सरकारी, निजी, गैर सरकारी सबै क्षेत्रबाट 1-12सम्म तयार गरिएका सामग्रीलाई चाहिँ अहिलेको हाम्रो शिक्षा मन्त्रालय अन्तर्गतको मानव स्रोत विकास केन्द्रले त्यसलाई एक ठाउँ ल्याउने प्रयत्न गरेको छ। र मेरो कोसिस चाहिँ मैले हाम्रो डिजी हुनुहुन्छ डाक्टर तुलसी थपलिया, उहाँलाई यो बन्दाबन्दीकै अवधिभित्रपट्टिबाट यो घर घरमा बसेर पनि सिक्न पाउने वातावरण बनाउनको लागि टोली पनि बनाएको छु। काम पनि हाम्रो भइराखेको छ। म आफैले पनि टेलिभिजन एसोसिएसनसँग, डिस होमसँग, उहाँहरूसँग पनि छलफलहरू गरेको छु र आज मात्रै हाम्रो सामाजिक विकास मन्त्रीहरूसँग साथै प्रदेशसँग छलफल भएको छ। अहिले सङ्कटको बेला पनि विद्यार्थीहरूको सिक्न पाउने अधिकारलाई प्रत्याभूत गर्नको लागि कुन कुन बाटोबाट कसरी जाँदा सकिन्छ भनेर हामी लागि परेका छौँ।
मन्त्रालयका सचिव महेश प्रसाद दाहालले नयाँ परिस्थितिमा वैकल्पिक शिक्षा विधि र परीक्षा सञ्चालनको ढाँचाबारे गठित समितिले काम गरिरहेको र प्रारम्भिक सुझाव प्राप्त भएकाले अब अवस्था हेरेर परीक्षा सञ्चालन गर्ने गरी तयारी अगाडि बढ्ने जानकारी दिएका छन्। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले परीक्षाका विषयमा गरेको छलफलमा सचिव दाहालले बन्दाबन्दीबारे सरकारले निर्णय गरेपछि मन्त्रालयले परीक्षाबारे धारणा सार्वजनिक गर्ने उल्लेख गरेका हुन्। मन्त्रालयले कोरोनाको जोखिम कम भएमा अरू पूर्व निर्धारित परीक्षा केन्द्रका उपकेन्द्र निर्धारण गरी परीक्षा सञ्चालन गर्ने र जोखिम कायम रहेमा परीक्षा प्रणालीका अन्य विकल्पमा पनि राखिएको दाहालले जानकारी दिएका छन्। मन्त्रालयले पूर्व विज्ञान र प्रविधि मन्त्री गणेश शाहको संयोजकत्वमा उच्च स्तरीय समिति मातहतका विषयगत कार्यसूचीले दिएको सुझावलाई मन्त्रालयले र समितिले अध्ययन गरेको छ। शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेले विद्यार्थीहरूको वार्षिक मूल्याङ्कनका आधारमा पनि ग्रेड निर्धारण गर्न सकिने भन्दै सबै परीक्षा गर्नै पर्ने भएमा सामाजिक दूरी कायम गर्ने वा एकै दिन 4 मुख्य विषयको एकै दिन लिएर बाँकी विषयको आन्तरिक मूल्याङ्कन गर्न सकिने सुझाव दिएका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष लक्ष्मण शर्माले माथिल्लो कक्षामा प्रवेश परीक्षा पनि लिइने भएकाले कक्षा 10 को एसईई परीक्षालाई हाउगुजीका रूपमा कायम गरिराख्नु नपर्ने तर्क राखेका छन्। स्थानीय तहको समन्वयमा 3 दिनभित्र परीक्षाको आन्तरिक मूल्याङ्कनका आधारमा पनि 3 दिनभित्र प्राप्ताङ्क तयार गर्न सकिने उल्लेख गरेका छन्। एनजीए नेपालका अध्यक्ष दिल्लीराम सुवेदीले बन्दाबन्दी अर्थात् लकडाउनका कारण विद्यार्थीहरूलाई मनोवैज्ञानिक समस्या परेको हुन सक्ने र तत्कालै परीक्षा सञ्चालन गर्दा थप मार पर्नेतर्फ पनि सोच्न आग्रह गरेका छन्। गत चैत्र 6 गतेदेखि 17 गतेसम्म हुने गरी सञ्चालनका लागि तयारी पूरा भए पनि कोरोना भाइरसको जोखिमका कारण उच्च स्तरीय समन्वय समितिको चैत्र 5 गते साँझ बसेको बैठकले परीक्षा स्थगन गर्ने निर्णय गरेको थियो। अब सरकारले लकडाउन अर्थात् बन्दाबन्दी समाप्त भई अवस्था सामान्य भएको 2 साता भित्रमा नै एसई परीक्षा सञ्चालन गर्ने तयारी गर्ने बताइएको छ।
मन्त्रिपरिषदको बैठकले मूलत दुईवटा निर्णय गरेको छ। एउटा चाहिँ मुलुकभर कोरोनाको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न हामीले चालेको लकडाउनको अवधि आगामी वैशाख 25 गते बिहिबार मध्यरातिसम्मका लागि बढाइएको छ। र त्यसै गरी बाह्य जगतबाट कोरोनाको सङ्क्रमण जोखिम नरहोस् भन्नका लागि हामीले अन्तर्राष्ट्रिय सीमानाकाहरूमा आवागमन स्थगन गर्ने गरेको निर्णयलाई 2077 साल वैशाख 31 गते बुधबार मध्यरातिसम्मको लागि बढाइएको छ। अर्को एउटा सानो निर्णय पनि म सुनाउँछु। इपिएस अन्तर्गत कोरियामा श्रमिकको रूपमा काम गर्न जाने श्रमिकहरूलाई दुई देशको आपसी सल्लाहमा र सहमतिमा कोरिया लैजानको लागि चाहिँ अनुमति दिने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ। आजको मुख्य मुख्य निर्णयहरू यिनै हुन्।
हामीले 1 देखि 9 सम्मको परीक्षा सकिसकेका हौँ, त्यसको रिजल्ट गर्न बाँकी छ। 10, 11, 12 को परीक्षाहरू स्थगन गरिएको छ। यो बन्दाबन्दी खुलेको एक हप्ताभित्र 1-9 को रिजल्ट निकाल्ने र त्यसको अर्को हप्तामा गएर टेलिफोनबाट, मोबाइलबाट, अनलाइनबाट भर्नाको प्रक्रिया सुरु गर्ने र यो भौतिक दूरी कायम गर्ने यो सन्दर्भमा पनि। त्यसपछि बन्दाबन्दी अन्त भएको 21 दिन पछाडि सामान्यतः 10, 11, 12 को परीक्षा गराउने सन्दर्भमा र विश्वविद्यालय र सिटिभिटीको परीक्षा गराउने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्ड, विश्वविद्यालयका उपकुलपतिहरू सकारात्मक हुनुहुन्छ। तर अहिले ठ्याक्कै हामीले अहिले नै सबै कुरा घोषणा गर्न सक्दैनौँ, परिस्थिति अझै हेर्नुपर्ने हुन्छ। यो बेलामा हाम्रो जोड चाहिँ हिजोको दूर शिक्षा, अनलाइन एजुकेसन, त्यस्तै किसिमले भर्चुअल क्लासहरूमा छ। अहिले पनि नेपाल टेलिभिजनबाट 9 र 10 को अनिवार्य विषयको पठन पाठनहरू चाहिँ चलिराखेको छ। त्यसमध्येमा आइतबारदेखि शुक्रबारसम्म छ। यता हामीले पाठ्यक्रम विकास केन्द्र अहिले संयोजन गरिराखेका छौँ र सरकारी, निजी, गैर सरकारी सबै क्षेत्रबाट 1-12सम्म तयार गरिएका सामग्रीलाई चाहिँ अहिलेको हाम्रो शिक्षा मन्त्रालय अन्तर्गतको मानव स्रोत विकास केन्द्रले त्यसलाई एक ठाउँ ल्याउने प्रयत्न गरेको छ। र मेरो कोसिस चाहिँ मैले हाम्रो डिजी हुनुहुन्छ डाक्टर तुलसी थपलिया, उहाँलाई यो बन्दाबन्दीकै अवधिभित्रपट्टिबाट यो घर घरमा बसेर पनि सिक्न पाउने वातावरण बनाउनको लागि टोली पनि बनाएको छु। काम पनि हाम्रो भइराखेको छ। म आफैले पनि टेलिभिजन एसोसिएसनसँग, डिस होमसँग, उहाँहरूसँग पनि छलफलहरू गरेको छु र आज मात्रै हाम्रो सामाजिक विकास मन्त्रीहरूसँग साथै प्रदेशसँग छलफल भएको छ। अहिले सङ्कटको बेला पनि विद्यार्थीहरूको सिक्न पाउने अधिकारलाई प्रत्याभूत गर्नको लागि कुन कुन बाटोबाट कसरी जाँदा सकिन्छ भनेर हामी लागि परेका छौँ। टेलिभिजन एसोसिएसनसँग, डिस होमसँग, उहाँहरूसँग पनि छलफलहरू गरेको छु र आज मात्रै हाम्रो सामाजिक विकास मन्त्रीहरूसँग साथै प्रदेशसँग छलफल भएको छ। अहिले सङ्कटको बेला पनि विद्यार्थीहरूको सिक्न पाउने अधिकारलाई प्रत्याभूत गर्नको लागि कुन कुन बाटोबाट कसरी जाँदा सकिन्छ भनेर हामी लागि परेका छौँ।